साथीहरू, स्वागत छ मेरो छेलुङ्गा च्यानलमा। तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु म तपाईहरु सामु। कृपया भिडियोलाई लास्टसम्म हेर्नुहोला, बिचमा स्किप नगर्नुहोला। मैले आज तपाईहरुलाई यो रुख के हो, यो बुटो के हो, यसको के के केमा काम लाग्छ, यो के के गर्न सकिन्छ, यसको के के महत्त्व छ त भनेर जानकारी दिनेछु आजको यस भिडियोमा। त्यसैले गर्दाखेरि भिडियोलाई कतै स्किप नगर्नुहोला। यदि तपाईहरुलाई पनि जानकारी लिन छ, स्वस्थ रहन छ, अनि त्यसपछि यो आँक एक्चुअली यो के हो, कसरी हुन्छ, कहाँ हुन्छ भनेर जान्न चाहनुहुन्छ भने प्लिज तपाईहरु मेरो भिडियोलाई स्किप नगरिकन हेर्नुहुन्छ भन्ने आशा छ। अनि यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो अन्त्यसम्म हेरिसकेपछि यदि तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, उचित लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। आशा छ तपाईहरुले मेरो भिडियोलाई निश्चय पनि हेर्नुहुन्छ अन्तिमसम्म भन्ने म पूर्ण विश्वासमा छु। यो हो, यसलाई हामी भन्छौँ आँक। यो आँकको बुट्टा हो। यो सामान्यतया त्यति ठुलो पनि हुँदैन, त्यति सानो पनि हुँदैन, ठिक्कको हुन्छ, एउटा पोथ्रा हो। यो विशेष गरेर नदीहरूको बगरहरूमा, खोलाको बगरहरूमा विशेष गरेर पाइने गर्छ। यसको के छ त भन्दा यसको पात टिप्दाखेरि एकदमै धेरै चोप आउने गर्छ, चोपिलो हुन्छ। ल हेर्नुहोस् नि त, यसरी चोप आउने गर्छ। अनि यसको महत्त्व के छ त भन्ने कुरा मैले तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु। यसको पात सेतो सेतो कलरको हुन्छ, यसरी हातमा पनि लाग्छ। यसलाई हेर्नुहोस् है त, यो आँक हो। यो आँकको के के महत्त्व छ भन्ने कुरो मैले यस भिडियोमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। कुनै सानो हुन्छ, कुनै ठुलो हुन्छ, कुनै अलि ठिक्कको हुन्छ, अलि ठुलो हुन्छ, फुल्छ, फुल्यो भने कोसा कोसा पनि फल्छ यो। विशेष गरेर म अहिले नारायणीको तिरमा छु। यहाँ मैले प्रशस्तै रूपमा यो आँकको बुट्टाहरू देखेको हुँदाखेरि मैले तपाईँहरूलाई यसको बारेमा जानकारी दिइहालौँ भनेर अनि आज तपाईँहरूलाई मैले जानकारी गराउन गइरहेको छु मेरो भिडियोमा। विशेष गरेर ढुङ्गा र बालुवाको कापमा उम्रिने यो बिरुवा, यसको नाम हो आँक। यसलाई हामीले नेपालीमा आँक भनेर पनि भनिन्छ। यसको विशेषता के छ त भन्नुहुन्छ भने त अब हजुरहरूलाई थाहा नै छ धेरै चिजहरू, जति थाहा छैन त मैले बताउने छु है त नयाँ कुराहरू। विशेष गरेर हामी नेपालीहरू भनौँ या हिन्दू धर्म ग्रन्थ अनुसार यदि कसैको कुण्डलीमा केही दोष छ, प्रभाव छ, दोस्रो बिहाको जोग छ, एउटा बिहा भएपछि फेरि बिहा गर्नुपर्ने जोग छ भने दोस्रो बिहा को जग मेटाउनको लागि यो आँकसँग विवाह गर्ने गरिन्छ। पहिलो कुरा यो सायद बिरलै तपाईँहरूलाई थाहा छ, सबैलाई, धेरै जसोलाई नै थाहा छ। नेपालमा 90% मान्छेहरूलाई यो कुरा थाहा छ कि आँकसँग विवाह पनि हुने गर्छ भनेर। त्यो अलग्गै रह्यो। यसका अन्य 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 फाइदाहरू के छन् त भन्ने हुन्छ नि, त्यो त अलग्गै छ। त्यो हाम्रो धार्मिक ग्रन्थ अनुसार हो। आँक विशेष गरेर खोला खालीमा हुन्छ, अनि बिहा गरिसकेपछि बर्खामा आएर आफूलाई आँकलाई बगाइदिन्छ, अनि त्यो आँकलाई जिन्दगीभरि फेरि हेर्न हुन्न भन्ने एउटा किंवदन्तीले गर्दाखेरि विशेष गरेर त्यसरी बिहा गराउने गरेको जानकारीमा आएको छ। अर्को कुरा के छ त भन्नुहुन्छ भन्दा यो आँक तपाईँलाई यदि कहीँ कतै तपाईँको नसाहरू खुम्चेको छ, हाड जोर्नीहरू कतै कतै दुखेको छ, भाँचिएको नै मर्के ओरेको छ भने यो आँकको पातहरू टिपेर लिएर गएर यो पातलाई हल्का मधुरोसँग सुकाएर, धेरै सुकाउने पनि होइन, सुकाएर यदि आगो बालेर आगोमा तताएर यसले सेक्नुहुन्छ भने तपाईँको त्यो पनि धेरै रिलिफ भन्दा धेरै रिलिफ हुने अथवा कम हुने, दुख्न कम हुने गर्छ। मैले यो भन्दिनँ कि टठलक्कै सन्चै हुन्छ भन्न हुन्न, किन भन्दा कतिपय चिजहरू 100% नै हुन्छ भन्ने हुन्न, तर तपाईँहरूलाई केही न केही राहत हुन्छ, केही न केही दुख्न छोड्छ। सायद कन्टिन्यू गरिरहनु भयो भने तपाईँहरूको सन्चो पनि हुनसक्छ। एउटा भयो त्यो। अर्को भयो यदि तपाईँहरूलाई पोलेको छ, तपाईँहरूलाई पोलेको आगोले पोलेको छ भने यसको पातहरू सुकाएर अनि यसलाई हल्का पिसेर तपाईँले त्यसमा यसको लेपन लगाइदिनु भयो भने तपाईँलाई पोलेको ठाउँमा अथवा घाउ भएको ठाउँमा पनि यसले सन्चो गर्ने गर्छ। अर्को कुरा, अनि अर्को कुरा, विशेष कुरा आज मैले तपाईँहरूलाई भन्दछु, नेपालको सिलसिलामा धेरै जसो ठाउँमा जानुहुन्छ भन्दा पनि घुम्टे बाटाहरू छन्, यता टर्निङ उता टर्निङ, गाडीहरूले झ्याक्ने, गाडी गनाउने, मान्छेलाई कति समस्या हुन्छ गाडी हिँड्दा, उल्टी गर्ने, मुख खोल्न नसक्ने, पो न्युरी मन्टो लाएर बस्ने, दिनभरि गाडीमा मान्छेको थुतुनो छ कि छैन थाहै हुन्न। त्यो केले गर्दाखेरि भन्दाखेरि त्यो गाडी लागेर मताएर उल्टी भएर अति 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 त्यो अवस्था भनेको यति नाजुक हुन्छ, यति नाजुक हुन्छ कि साँच्चै भन्ने भने त्यो अवस्थामा मान्छे कोही बोले पनि रिस उठ्छ, कसैले केही भने पनि रिस उठ्छ, यता हेर्न नि मन लाग्दैन, उता हेर्न नि मन लाग्दैन, मान्छे मरणतुल्य भएको हुन्छ एकदमै। त्यस्तो अवस्थामा तपाईँहरूलाई त्यसबाट बच्ने रहर छ, बच्न चाहनुहुन्छ भने के गर्नुहोस् त भन्दा यो आँकको पात टिप्नुहोस्। र आँकको पात टिपिसकेपछि दुई चारवटा टिप्नु, एउटा मात्रै नटिप्नुहोस्, किन भन्दा अलिक तातो भइसकेपछि त्यो चिसो छ भने यसले काम गर्छ, अलिक तात्न थाल्यो भने यसलाई फेर्न पर्ने हुन्छ। आँकको पातहरू टिपेर एउटा थैलीमा पोको पारेर झोलामा राख्नुहोस्। अनि के गर्नुहोस् त भन्दा तपाईँहरू गाडीमा बस्नभन्दा पहिला के गर्नुहोस् त भन्दाखेरि आँकको पातलाई ट्याक्कै चप्पलमा बिछ्याउनुहोस्। अनि त्यो माथिबाट हजुरले के गर्नुहोस् त भन्दाखेरि चप्पल लगाउनु, खुट्टा राखेर चप्पल लगाउनुहोस्। अनि तपाईँले त्यति चप्पल दुइटै खुट्टामा, एउटामा मात्रै नगर्नु होला, एउटामा गर्दाखेरि अलि प्रभाव हुन्न भन्छन्, दुइटैमा गर्नु होला। त्यसपछि तपाईँले चप्पल लगाएर जानु होला। यदि तपाईँलाई त्यो महसुस भएन भने मैले आज भनिदिन्छु, मैले मेरो मम्मीलाई यो समस्या हुन्थ्यो, मेरो मम्मी एकदमै गाडी लाग्ने, गाडी लगाएर मरणतुल्य नै हुने, मरे जस्तै हुने हुनुहुन्थ्यो उल्टी भएर। मैले यो चिज धेरैचोटि प्रयोग गरिसकेपछि, विचार गरिसकेपछि मात्रै मैले तपाईँहरू सामु यो भिडियो लिएर आउन बाध्य भएकोमा आज देखिहालेँ, भेटिहालेँ, त्यही भएर लिएर आएको। त्यसो हुँदा तपाईँहरूलाई एकदमै गाडी लाग्छ, तपाईँलाई गाडीमा हिँड्नै मन लाग्दैन, गाडीले सताउँछ तपाईँहरूलाई, एकदमै अप्ठ्यारो पर्छ भने कृपया यो आँकलाई तपाईँहरूले जहिले पनि कहीँ हिँड्ने बेला झोलामा टिपेर राख्नु होला। तपाईँहरूले घर नजिकै पाउँदैन, कता कति बिरालो ठाउँहरूमा पाइन्छ, उहाँ जाँदा के गर्नु होला त भन्दा टिपेर राख्नु होला, ल्याएर फ्रिजमा राख्नु होला अथवा कहीँ चिसो ठाउँमा राख्नु होला, या त कति एउटा बेर्नु कहीँ कतै बालुवा ढुङ्गामा लगाउनु भयो घरमा भने पनि यसले नराम्रो असर गर्दैन। यो एकदमै फाइदाजनक छ, एकदमै फाइदाजनक छ। तर ख्याल गर्नु होला, यसको चोप अलि बेफाइदा गर्न सक्छ। कहीँ चोप लगाइहाल्यो भने त्यो कस्तो हुनसक्छ त भन्दा जान अलि ढिलो हुन्छ क्या, तपाईँको कपडाहरूमा चोप लगायो भने अलि ढिलो जान्छ। त्यसो हुँदा त्यो चिजमा ख्याल गर्नु होला, नत्र भने तपाईँहरूको यो आँकको धेरै। अनि अर्को कुरा के छ त भन्दाखेरि यो आँकको अर्को फाइदा के छ त भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूलाई कतै हिँड्न पऱ्यो भने आँकलाई दाहिने पारेर हिँड्नुभयो भने पनि एकदमै शुभ मानिन्छ। आँकको रुखलाई दाहिने पारेर, जस्तो तुलसीलाई दाहिने पारिन्छ त्यस्तै आँकको रुखलाई दाहिने पारेर हिँड्नुभयो भने पनि एकदमै शुभ हुन्छ भन्ने कुरो जानकारीमा आएको छ। मैले बुझेको कुरा त्यही हो। यति कुरा भन्दै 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 फेरि फेरि पनि यस्तै जानकारीहरू, यस्तै जानकारीमूलक भिडियोहरू लिएर म तपाईँहरूसम्म आउनेछु। तपाईँहरूले मेरो भिडियोलाई हेरेर सत्य असत्य के छ भन्ने कुरो पत्ता लगाएर मलाई कमेन्ट गर्नुहुनेछ। मेरो किन भन्दा मैले पनि सुनेका कुरा हुन् अनि मैले गरेका कुरा पनि हुन् कतिपय चिज, तर मैले अरूबाटै सुनेर मैले गरेर अनुभव गरेर मैले हुँदो रहेछ केही न केही रिलिफ भन्ने जानकारी पाएर मात्रै तपाईँहरूलाई बताएको हुँ। अनि यस्तै यस्तै भिडियो पुनश्च तपाईँहरूसम्म लिएर आउनेछु। मेरो छेलुङ्गा च्यानललाई माया गर्नुहुनेछ भन्ने आशा छ, गरिरहनु भएको छ, गरिराख्नुहोला, माया दिइरहनुहोला, नबिर्सिनुहोला। भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अनि सानो एउटा कमेन्टमा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै अहिलेको भिडियो यहीँ अन्त्य गर्छु। ओके, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बाई बाई। फेरि भेटौँला यस्तै यस्तै भिडियोमा तपाईँहरू सामु छेलुङ्गा च्यानलबाट। Okay, bye bye, take care, be happy, always happy.